हेलो हेलो सबैलाई गुड मर्निङ। फेरि पनि म अर्को नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। आज चाहिँ हामी हाम्रो अङ्कल म सबैजना होइन, हामी अब हाम्रो खेतमा चाहिँ बिट लाउनु दिँदै आज। हामी आएछ बिट लाउन, बिट लाउनु पनि बाइकमा पाउँछ र चक्क लगाएर हामी चाहिँ अलिकति अल्छी अल्छी छौँ, त्यही भएर बाइकमा जानु लाग्यो खेतमा होइन। हिँड्नै सकिँदैन, टाढा छ के गर्नु बुढो मान्छे, त्यही भएर म चाहिँ बाइकमा जानु लाग्यो यस्तो फ्याट्ट सर लाएर। गाई यो चाहिँ हाम्रो गाउँ है गाई, ल हेर्नु कस्तो खतरा हाम्रो गाउँ, यस्तो यस्तो बिहान बिहान यस्तो दामी। यहाँ यस्तो गरेर यस्तरी भ्युज, यस्तो भ्युज त अन्त कहीँ पाइँदैन, हाम्रै गाउँ पाइन्छ, हाम्रै गाउँमा सरार हिमालमाथि ठ्याक्क हिउँको माथि छौँ हामी, ठ्याक्क लाएर यस्तो। गयो आन्टी गएँ, कहाँ जानुभयो तपाईँ? र हाम्रो काकाले त बाइक हाँकिरहनु भएको है यस्तरी। यहाँ हामी चाहिँ जाने ठ्याक्क लाएर खेत बिटा लाउनलाई आज। त्यही पनि खामचोर ठ्याक्कै धादिङको सिमानामा छ खेत, त्यहाँ जानु लाग्यो। यो चाहिँ हाम्रो गाउँ है गाई, जस्तो पुरै वनै वन छ है, जङ्गलै जङ्गल, जङ्गल त के हो ठिकै छ, तर यहीँ हो हामी हुर्क्या बढ्या 24 घन्टा गोठा लगाएको ठाउँ यही हो गाई।
बस्दै बाख्रो चर्न।
यस्तो छ बाटो यी, तै पनि जानै पऱ्यो, के गर्नु खेत जान सकिन्छ पुगेला जस्तो छैन आज। त ओह्रालो ओह्रालो स्टार्ट बन्नु बन्नु भन्छ पिकअप नगर्ने बित्तिकै। यहाँ यस्तो हाम्रो गाउँ, हाम्रो गाउँको जङ्गल यस्तो छ है। हाम्रो यहाँ तल चाहिँ हाम्रो कुलदेवताको मन्दिर छ होइन, सबैले कुलदेवतालाई ढाउनु होला, यहाँ तलपट्टि छ है। हाम्रो साइला बाबु चलाइरहने गाई मजाले। तपाईँ बाइक चलाउनु थाले कति वर्ष भयो?
मैले चलाउनु थालेँ।
बाइक 20 वर्ष भयो?
20 वर्ष बढी भयो होला।
बढी भइसक्यो। यो चाहिँ हाम्रो वन हो गाई। हाम्रो अङ्कलले बाइक चलाउनु थाले चाहिँ 20 वर्षभन्दा बढी भयो अरे है। त्यही भएर उहाँ चाहिँ अब हाम्रो
20 वर्ष त भएको छैन होला कि।
गाउँको चाहिँ पहिलो ड्राइभर हो है हाम्रो अङ्कल। फेरि तपाईँ होइन सबभन्दा पहिला बाइक चलाउनु गाउँबाट
गाउँमै बसेर चाहिँ हो।
हो, हाम्रै अङ्कल हो कि सुबे टोलामा पहिला बाइक चलाउने मान्छे हाम्रै अङ्कल हो होइन।
टोलबाट त होइन।
मतलब हाम्रो जो छोडेका छोडिदिनु न, गाउँ छोडेर गएको छोड्ने, यहाँ हाम्रो गाउँ बसेको भन्नु खोज्यो। सहर गएर बस्नेहरूले त्यसो चलाइहाल्यो नि, गाउँको त हिसाब भनेको ठ्याक्क हाम्रो फेरि सालघारी यता यता सल्लाहघारी। हाम्रो गाउँ भने स्वर्ग हो गाई, स्वर्ग। जे खोजेर पाइन्छ हाम्रो गाउँमा, जे रोपे पनि फल्छ। We are still going है, तर हाम्रो बाटो चाहिँ लास्टै नै खत्तम रहेछ, त्यही भएर हामी ढिला ढिला बिस्तारै बिस्तारै चढै चढ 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 उक्ल्यो, उक्लिन्छ है।
तिन लेयर चाहिँ अब। तिन लेयरमा के उक्लिन्छ त?
तिन मारे त। अनि हेर्नुहोस् कि हाम्रो गाउँको यस्तो दामी छ हाम्रो। यो चाहिँ हाम्रो गाउँको एउटा तल स्कुल हो है, अलिकति बिकटै स्कुल भनौँ। यहाँ चाहिँ 5 कक्षासम्म छ, ठ्याक्कै
बेलकोटगढीभरिको विकट।
ठ्याक्क तामाङको भुरा मात्र छ कि यहाँ, त्यही भएर अलिकति त्यो धेरै पढ्न इन्ट्रेस्ट गर्ने भुराहरू छैन जस्तो लाग्छ मलाई यहाँनिर, जस्तो लाग्छ। सबै कुरा सुविधा चाहिँ भएको अहिले चाहिँ, तर खन चाहिँ स्कुल चाहिँ दामी नै है, तर भुरा चाहिँ खासै छैन यहाँनिर। गइरहेको छौँ हामी बिस्तारै, काका सिरियस भएर बाइक चलाइरहन्, अनि म चाहिँ यत्तिकै यस्तरी हिँडिरहेको, बाटै यस्तो रहेछ, अनि के सिरियस नहुनु। अब खेत टाढा छ, दुःख गर्नु परेको गाउँ आएपछि। कस्तो बेला गाउँ आएछु म हेर्नु त गाई, ठ्याक्क बिट लाउनु दिन गएको छु, कस्तो अचम्म बिताउनु भयो आज मलाई। अनि बाइक चाहिँ लिएर आयौँ, तर यहाँ तलतिर चाहिँ जाँदो रहेछ बाइक होइन। अब हाम्रो काकाले यहाँ यसरी गइरहनु भएको, यहाँ पार्किङ गर्ने, हाम्रो त पार्किङ यस्तो हुन्छ हाम्रो गाउँतिर पार्किङ, यहाँ यस्तो वन छ, यहाँ तलतिर बाटै छैन ल, यहाँ आएर यसरी बाटो टुङ्गिहाल्यो हाम्रो।
बाटो टुङ्ग्यो भन्न।
अब यहाँ अङ्कल यसरी पार्किङ गरिरहनु भएको है। धान भगवान् धम धम काटी सबैजनाले, यता पनि धान यता पनि धान। यो चाहिँ हाम्रो खेत हो होइन, यहाँबाट मास्तिरबाट यस्तो गरेर यहाँसम्म यो धान पुरै चुट्नु छ आज, पर्लै गाह्रो छ आज। अब उहाँसम्म चुट्नु यहाँ ठ्याक्क उहाँसम्म हाम्रो ठ्याक्क कुन हो। यहाँ ठुल्दै खला बनाइरहनु भर्खरै कोही भ्याउनु है। अनि हाम्रो काका त्यहाँ बिटा बाँडिरहने यस्तो है मजाले हो, बिटा भइरह। मैले बिटा बाँडिरहेको, तर मेरो भिडियो गर्ने मान्छे चाहिँ भएन। यहाँ बाउ कुटिरहने, मजाले बाँध्ने, बाउ र अङ्कल कुट्ने, म चाहिँ बोक्ने है। म चाहिँ यहाँ बोक्ने ठ्याक्क लगाएर ढ्याङ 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 ढ्याङ। हाम्रो चट्ट लाएर यहाँ पुरै धान हुँदैछ। यहाँ मम्मीले बाइन्डा खान, यता आन्टी बाइन्डनु भयो, रमाइलो छ हाम्रो। त्यसपछि यहाँ छ नि धान चुटिरहन्। म चाहिँ थाकेँ है, पसिना पसिना मुभरि। के अरे म चाहिँ सबै मलाई बोकाएँ, यो सबै मैले एक्लैले बोकाएँ। यत्रो ठुल्ठुलो गरेको धान त्यहाँ पनि ऊ यतापट्टि साइडको नि होइन, यो साइडको नि मलाई एक्लै बोकाएँ नि आज। उपर बित्ताएँ मलाई आज। कस्तो दिनमा चाहिँ आइछु म गाउँ भने कोही छोडिदिनु। यस्तो गरिबमा हेर्नु यहाँ पास्न थालिसक्यो, धान बोका बोकै गर्छन्, कस्तो माया नगरे है। बल्ल बल्ल थके मारेर आएको छोरा नि कस्तो काम गरेर होला, छ्या लाज पनि नहुने यार, छ्या के गर्नु, उफ बोक्न परेको के गर्नु अब। धनबहादुर काका नि छ नि, बानिरहन् बुढा रहने धान। ठिकै छ अङ्कल, मजा आइरह, ठिक छ? ए कुटिरहन् बुढाहरू धान ल के पता बसे खाँदा धानमा पनि पर्कै बुढा सहयोग गर्नु पर्यो भयो भने छ्या। कुटिरहने बुढाहरूले ऊ उहाँदेखिबाट यस्तो काट्दैको यो पुरै भ्याएर, यो पुरै भ्याएर, यहाँबाट यहाँ यो पुरै बोकेर भ्याएर उहाँसम्म हौ कहिले भ्याउनु है, उहाँसम्म बोक्नुपर्छ, विपत्ता भइछ। तर केही छैन गाइस, I am here. मरेर भने बोक्छु आज, सबै मै बोक्छु आज, धानको भारी सबै मै बोक्छु आज बिटा। मामा तपाईँ भारी हालिदिने हो मलाई, नाङ्ला भारी हालेर म छिटो एक एक भारी भारी बोक्थेँ नि ठ्याक्कै नाङ्ला। ओइ पुछारा पनि म त यस्तो त कहाँ बोक्नु सक्छु त, म त नाङ्ला के नाम्लोमा हाल्दिनँ पुछारा होइन, यहाँ चाहिँ म बोक्छु नाम पुछारा चाहिँ झ्याम्झ्याम नाममा भारी हाल्दिनँ, नाम्लो बोक्छु। त्यो नि हो हुन त
ए नाम सक्दैन 10 मुठा 10-12 मुठा बोक्नु नाम्ला त सक्छ,
10-12 मुठा अङ्कलले बाँच्न सकिँदैन, तपाईँले बाँच्न सकिँदैन। अङ्कल रेसो अङ्कल त कति ठुल्ठुलो बाँध्ने रहेछ नि, रेसो अङ्कलले त कहाँ त टाढा हुन सकिनँ मैले के को।
बडा बडा बानेको छैन अनि त्यो
गाई म चाहिँ होइन अब काम गरेन भने पर्रै काम गरिरहेको जस्तो लाग्छ है। यहाँ पासेर त्यो धानको मर्न चाहिँ म है, कस्तो यो पर्लै पास्दो रहेछ भाइ। अह काम गर्ने दिन भइसकेर जस्तो छैन। बाबुले ल्याउँछ पानी, अब सबैले बराबर काम गरे होइन, अनि अब फेरि पानी ल्याउनु पनि मेरै काम रे, कस्तो यो त हुँदै भएन नि। कहाँ जानुपर्छ पानी लिनलाई? ए बाउ ल्याइहाल्छ नि, म बोकिहाल्छु नि, यहाँ केही छैन। कहाँ आएर काम बराबर गरेपछि पानी लिन्छ, म यत्रो थकमारो होइन त्यो भने पानी लिन्छ अरे मलाई। कस्तो भयो जी, आफ्नै आमा जस्तो थिएन, अरूलाई के भन्नु अब, अरू त कसैले भनेको थिएनन् मलाई।
सहिलो हुन्छ बोक्नु पर्ने भनेको गोरु।
हाम्रो धानै खतरा फलेको धान चाहिँ यो भारी चाहिँ मैले बोक्ने भारी, अब भारी बोक्नुलाई मैले मिलाइदिइरहन्, झ्याम्म बोक्नु पऱ्यो। अब यसरी भारी बोक्नुपर्छ गाइस, के गर्नु सकिँदैन नत्र भिडियो खिच्ने मान्छे पनि छैन, मैले यस्तो बोक्नुपर्छ। मैले बोक्नु लामो लामो ठिकै छ कि भएन।
नाम लामो है भन्छ र
भारी चाहिँ झ्याम्म लाएर बोकियो होइन।
यताबाट जाऊ छोरो, यता बाटो यता ए यहाँबाट जाऊ अनि त्यहाँबाट त्यहाँ त्यो छ।
कताबाट बाटो है त्यत्रो कसले घुमिरहन्छ हौ, अचम्म यत्रो भारी बोकेर सकिन्न।
त्यो सबै गएर दुई मुठा तिन मुठा हाल्यो, दुई तिन मुठा हाल्यो सबै निचेको पर्दैन, झरिहाल्छ नि।
यहाँ माथि हालिदिनु त अरू नि पर्छ पर्छ। म चाहिँ बोक्न त के टेन्सन छ, अब यत्रो जान्छ बोकिहाल्छु नि।
यता
यहाँ चाहिँ हाम्रो टिकाराम तामाङको दाजु हुनुहुन्छ, कुटिरहनु बुढाई। हेर्नु है दाइ, तपाईँको दाइ मलाई सहयोग गर्न अरे हो क्या अन्त? त्यही त मलाई सहयोग गर्न अरे बुढा, कुटिरहनु ड्याङ्का ड्याङ बुढाले। अँ म टिकारामको साथी भनेको ठ्याक्क आइहाल ल ल, मेरो भाइको साथीहरू चाहिँ म आइहाल्छु भनेर आयो बुढा, ल ठ्याक्क लाएर।
अब मोटेले यहाँ
भारी पर्लै है, झ्याम्मै हाल्दैन बुढाले हाल्नु पनि
अब यतिको बेला बोकिन्छ।
म त बोकिन्छ, बन्द गरिदिनु नि त। ल्याम्मै हाल्दैन।
ठ्याक्क हामीले आधा सक्यौँ होइन, बोकेर भ्याइयो। यति बाँकी है। काकाले मलाई हेल्प गर्न आएको यहाँनिर। काका काम बाँध्यो, मेरो बोक्ने, तर काका मलाई यहाँ भतिजीको मायाले यता अरे, अब के भन्नु होइन काका। हामी चाहिँ चट्ट लाएर होइन गर्ने हो। हाम्रो छिटो छिटो हाम्रो काम भ्याएर भागिहाल्ने कि चुट्ने काम हाम्रो होइन, हाम्रो काम बाँधिएर बोक्ने हो। बाँधिएर बोक्ने अङ्कलमा भ्याएर बाइकमा सुर अब बाइकले हामीलाई पर्छ, हामीले बाइकलाई बोक्नुपर्छ थाहा छैन, तर जाँदै जाने हो काका। अहिले जाँदा हामी बाइकले हामीलाई बोक्छ कि हामीले बाइक बोक्ने हो, के गर्नु पर्ला?
हामीलाई बोक्छ, कतै कतै नबोक्छ हामीले
म ठेलावाला पिर छैन, म ओर्लिउँला यहाँ हिँडेर जानु पुग्नु सक्दिनँ म। अब
बोक्नुपर्ने स्थिति चाहिँ होइन, वजन बढ्नै सक्छ।
ओर्लिने हो, सकिन्न, कहाँ हिँडेर जानु सकिन्न। जसरी बाइकमा दुईजना ठेल ठेली भने लिएर बाइक जानु त बाइकमै पर्छ। हाम्रो अङ्कल के हालिरहन्छ नि, भएन भन्जेल हालिरहने हुने त भारी पलाइरहने हालिरहने बुढालु। यो फेरि यो भारीको पालो है मेरो चाहिँ। अब म बोकेर लिएर आउनु यत्रो धेरै भारी, मैले पनि ल्याउनु चाहिँ यति नै लिएर हो, तर मैले भिडियो गरिनँ। बुढाको त ल्याम्मै है। गरम ह नापे के अरे हल्ले खान तयार गरम ह कि भनेर सोधेँ नि। ए ल घरलाई बोक्ने बुढाहरू है होइन, मैले यति त मैले पनि बोकेको छु, हात त चिन्ता छैन। हान्दा खाने बोकेर भ्याइसक्यो, चुट्ने चुट्दैन कि के भयो। चुट्ने मान्छे तिनजना लाग्छ पनि हाम्रो दुईजनालाई भ्याएन। हामी यत्रो पुरै बिरा बाँडेर बोकेर पनि भ्याइसक्यौँ, चुट्ने मान्छेहरू के आएर थाहा के छ।
2 दिन लाग्ने किन भन्नु साँडै नदी हिँडेर होइन, सानो थुङ्गा गएर त्यो ठुलो गाह्रो पारेपछि बारीमा गएर बिउकाएर ल्याएर 3 बजेर भयो।
यो चाहिँ धान कोट्दै खान चिचुरी काट्नु। सधैँ रविन थियो थाहा हुन्न आफूलाई कति बिउ चाहिन्छ भन्ने,
बिग्रेपछि थाहा
पहिला त्यो बिरुवा चाहिँ हेरेर आएको थिएनन्
मरे म द्वारा खबर लाग्यो के यहीँ राखेको
के भयो बाउ म जस्तै हो भन्दा खेल भनेर माथि सिराउन तल आएको बाउ घर तल त झरिदिनु म खेतमै।
तपाईँहरू त उस्तै उस्तै हो।
चलो अड्क्यो बाउ के भयो?
त्यो हो त खेताला नि यस्तै खोजेको नि, त्यो खेताला नि तपाईँ यस्तै पार्टनर खोजेको खेताला नि,
अनि
दसैँ टिका दिन आएको
पार्टनर मिली मिली पार्टनर दाजुभाइ।
मिलिन्छ अनि मर
अनि हाम्रो आयो तपाईँ घर बस्नु सधैँ, हाम्रो आयो सधैँ तपाईँ घर बस्ने हो।
अनि
यसो घर त पुगेकै छैन, 2 वर्ष भयो क्या त्यो।
2 वर्ष चाहिँ भयो।
दुई त्यो तान्द्राले गाडी ल्याएर रोकाइदिनु भने 2 दिन 2 वर्ष नि बढी भयो।
हो र कहाँ रोडतिर लड्छन् हो
बाउ बस बस सेल बेला
सेउली बजार। ए ऊ त यहाँहरू बाउ त अब झम्का झम् हानिरहनु ठिकै जङ्गल थक मारो हुन्छ गाह्रो बाबा, सबैले थकमा तपाईँले मारेको छैनन्। यसो थक यसो 2-4 मिनट उभिनु के हुन्न है, गरे गरे गर्नु पर्दैन,
हो सिटम पर्ने मर
सिधाउनु त पर्यो।
त्यो त्यहाँ सत्य भनेर पनि त्यहाँ तल सुना त्यहाँ मोबाइलमा तल सत्य भनेर हो भन्छ तल।
सिधै पठाउन बालेमा पक्कै। होइन
हो यार हो, तपाईँ होइन यसो गाह्रो साह्रो भए तानतिर लाभै चाहिँ भन्नु खोजेँ मैले है। ल काका तपाईँलाई तपाईँको म यो कोही छैन अरू। म चाहिँ होइन ढाड दुहेर कम्मर दुहेर अब मलाई अल्छी लाग्यो नि, सबै कुरो दुखिरहेको मलाई भन्नु त होइन, यहाँ भन्नु भने चलाइहाल्छन् है। तर काम गरेर मन छ्याक हुनु सकिँदैन, लाभहरू हो क्या है। लाट्टै अल्छी लागिरह भने मलाई त के भयो, दिक्क लागिरह, यत्रो अल्छी लागिरह मलाई चाहिँ कुरै छोडिदिनु। अब अहिलेसम्म त लागेको थिएन है, ठ्याक्क सकिनु सकिन लाग्यो नि त, अनि अलिअलि बाँकी छ त्यहाँनिर होइन। अनि त्यसपछि दिक्क लागिरह यार, कहिले सक्छु जस्तो भइरहेको अरे मलाई त, पक्क दिक्क। अब म यहाँ त आए पनि आएर अब बाइक नभए त म घर पुगिन्थेँ होला आज। आमै भर्खरै बानी बिग्रेछ, त्यो पनि काम त गरियो, झ्यामका झ्याम अलिअलि बाँधियो बोकियो झ्याम्मै, अलिअलि कुटियो पनि है, काम त झ्यामका झ्याम गरियो। त्यही पनि हाम्रो सानो बाउ यता हेरेर भइरहनु, कुन बेला आउँछ बोक्न भनेर हेरेर भइरहनु बुढा म माथिबाट। हुन त बुढाहरूलाई नि छोरो भतिज छ भनेर आश लागेको थियो होला होइन, त्यही भएर चाहिँ म खास आयो, तर म नआए नि के हुन्थेन यहाँनिर। अनि त्यो मलाई हाल्दै हो त्यो, त्यतिले पुग्छ होला हौ। पर्ने अल्छी लागिरह बुढा। अब त भोक लाग्यो नि, अल्छी लाग्यो नि, थकै लाग्यो नि, सबै हुन लागिसक्यो बुढा मलाई त। अल्छी भइसक्यो म त, लास्टै अल्छी जस्तो भइसक्यो अहिले त। सकिन्न गर्नलाई के गर्नु। अच्छा मऱ्यो नि, हाल्दै हाल्दै खानु बुढाले हो। होइन यसो कहिलेकाहीँ छोरो भति थक्ला होला नगर भन्नु न, त्यसो लाग्दैन त्यस्तो अलिकति नि। छोडेँ म बोक्छु, बोक्नु त लाग्छ लाइन चाहिँ लाग्यो नि। अब त्यो त तपाईँहरूको भएको है मम्मी, तपाईँहरूले बोकेर ल्याउनु त्यो सबै मम्मी आन्टी सबै तपाईँहरूको बाघ त बोकेर ल्याउने। ल नाम ल्याइदिन्छु ल, त्यस्तो नाम त म ल्याइदिइहाल्छु नि। यहाँ एउटा यी अर्को कहाँ भन्नु त, मैले तिनवटा ल्यायो त अनि। ए मैले लानुपर्छ झन्, म अँगालोमा लैहाल्छु नि यो तलको हुन्न, उनीहरू भाइहरूले ल्याउँछ, म अँगालोमा लान्छु। ल अलिकति भए पनि बचियो भारी बोक्नुबाट। अब अँगालोमा हालेर लाने गाई भाइ, अँगालोमा हालेर लानुपर्छ। अब मम्मीहरूलाई चासो लगाइदियो कि। हजुर त नाम छिटो चाहिन्छ, म अँगालो बोकेर ल्याइहाल्छु नि, के छैन। अर्को अब सकिहाल्यो आन्टीहरूको नि, अब सबै सकिहाल्यो नि, अब त के गर्नु त अनि। यता बाख्रा नहेरेर कामै छैन, बुढाहरू लास्टै दलाउने अलिअलि त भतलाई पनि थक लागेको होला, एकछिन बस भन्नु नि छैन भाइ। 11:30 बजी यहाँ आइपुग्यो होइन, ननस्टप हानै हानै हो, छैन एकछिन बस्ने भन्दैनन्, थकेमा नि भन्दैनन्, नाटक पारेर पानी खान्छु पानी खाने चाहिँ पानी गरेर अलिअलि है, त्यति हो गाई, छैन अरू के पनि। ए बानी बानी हाँसिरहनु अहिले चाहिँ यो सबै तपाईँहरू बोकेर ल ल है। ए भइँदैन नि, सब भइँदैन
यत्रो छ दुईजनाले।
यत्रो यति दुई छैन, म त अङ्कल भाइ सबै हाल्दा थिएँ त एकचोटिमै। ए अन्त धेरै रहेछ ल, जसो त्यति लिएर आउनु, बाँकी म लिन आउँला भयो। के गर्नु है, सबैको त्यो चित्त बुझाउनुपर्छ आफू। अब बुढाहरूमा देखादै छ नि, त्यहाँ ओर्लिन नसकेर हैरान छ होइन गाइज। सकिएन ओर्लिन। ए अहिले त मलाई पुरै बाटो त्यताबाट जाऊ सकेर देखा बाटो देखाएर तपाईँ होइन, अहिले भाग रुपियाँ गाई थाहा भयो कति असैले झन् अर्कोलाई चाहिँ सजिलो छ, त्यहाँ झर अरे ल। अहिले चाहिँ मलाई चाहिँ
होइन,
अहिले उनीहरू यसो सकिएन अरे।
केटा मान्छेले सजिलो हुन्छ त, बुढाबुढी मान्छेलाई असुलो भएको।
ए त्यस्तो हो, त्यो त उनीहरूको भाइ कोही सानो मेरो कति ठुलो भयो त्यो नि बरु नि।
सायद तेरो भाइ उहाँ ऊ के ल्याउने
म उचो ल्याउँछु। कति मुठा खाँदै एकचोटिमा आउँछ सबै।
नामले लिएर राखेर आएन भने अस्ति।
फाइनल्ली उनीहरू चाहिँ आइपुग्यो त है, यता निस्किसक्यो आन्टी। के गर्नु है, उनीहरू चाहिँ सबै आनन्द त्यहाँ बसिरहनु, मलाई मात्र यत्रो बोकेर राख्नु काहीँ नभएका, मलाई मात्र छोडेर बोक्नलाई बोक भनेर कस्ता यस्ता हुन्छ। ऊ बेरभरि अहिले बसी चाहिँ यतिसम्म बेर भएको थिएन, अहिले चाहिँ बेरभरि उहाँ फेरि मेरो काम त भ्याइहाल्यो नि, के नल्याएर। ए यो म ल्याइहाल्छु नि अब, यति कति नि र यो गाई होइन। मेरो चाहिँ यो नि लानु हो, अनि यो पनि लानु हो। नाटक गरेर बसिरहनु त्यहाँ बसेर होइन, अर्कोलाई अर्डर दिनु त कसै सहिलो भनेर भन्न मिल्ने, बुढाहरूले काम त गरिहाल्नु, मैले भन्दा त बन्ने गरिहाल्नु भयो नि। फाइनल्ली हामी चाहिँ पुरै बोकेर सक्का खाम होइन।
उता ल्याइदिन्छ त्यसले खाँदैन
अब यस्तरी यहाँ हाम्रो खाजा खाने प्लान भइरह है।
पालो छैन, खाँदैन उता ल्याइदिन्छ त्यसले केही खाँदैन भन्दा उस कहाँ चाहिँ पत्ला ल्याएर।
खाजा के ल्यायो खाजा? खाजा के ल्याएन मम्मी? ऊ यहाँ खिर रोटी पुरी
खिर, रोटी, पुरी, आलु र मुलाको तरकारी,
अरू
यति हो।
ए कसलाई मिठो लाग्दैन मलाई मात्र हो। अब रङ्गन सुतिरहेको नि थाका, मलाई आफू पनि थाकेको बल्ल अरे।
छोडिदियो भाइ।
यहीँ छन् बुढाई। खाजा खिर तरकारी सेलपुरी यस्तो है हाम्रो खाजा आज। हाम्रो सके खाजा पनि खाइयो, बिटला पनि सकियो होइन। अब उठाउन पनि पर्लै अल्छी लागिरह, केही उठाउन त लागिरह मलाई। यहाँ हेर्नु त धान त झ्याम्मै भएको अलिअलि।
हारबाट जहिले बढाएर गयो भने चाहिँ धान फलाउने गाह्रो छन् भन्ने यहाँ थाहा भयो है। जहिले सधैँ बढाएर भन्छ नि, यति धान चाहिँ फल्दा आँट्छ नि। के छ दाजु?
ढिलोसम्म धान खायो भन्नु, ढिलोसम्म ढिलो।
यो धान, यो पराल।
अनि ढिलो खान्छ। म जाने हो।
अब हामी चाहिँ यो धान उठाउन पर्यो, कुनो लाउन पर्यो बाबै, कहिले सकिन्छ। ल हाम्रो अङ्कलले कुनो लगाइराख्ने यसरी सुरु हुन लाग्यो गाई चाहिँ सुरु हो कुनो लगाएको होइन। तपाईँलाई लास्टमा देखाउँछु कस्तो हुन्छ है त्यो कुनो। हाम्रो कुनो चाहिँ यति लगाइयो अहिलेसम्म है, यति लाग्यो सातो गइसक्यो मेरो चाहिँ। पराल दिँदा दिँदा यत्रो बाँकी छ, यो कहिले कहिले भइरहनु छ्या। यहाँ धान उठाइरहने पराल यहाँ फाल्दा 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 दिक्क लाएर आराम गराम बस्यो। ठुलो मान्छे लगाएर हो यहाँ सकिन लाग्यो। अझ घर कति बजे पुग्ने थाहा छैन। यो अङ्कल छिटो गर्नु न छ्या होइन, घर देखाउनु पुरै यति भयो। त्यसपछि गएर यति उठाउने मान्छे दुई राति 5 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, ठ्याक्क 14 धोक्रा आउनुभयो। पोहोर 16 धोक्रा थियो, योपालि 14 धोक्रा घाटा लाग्यो त्यही भएर। अहिले हाम्रो रेडी भएको छ कुनो चाहिँ, परालको कुनो। अङ्कल त जाउँ जाने होइन, हामी चाहिँ रेडी टु गो हो होइन। यो चाहिँ जिम्मा मैले बाबुजीलाई दिएर आएँ। किनभने बाबुजी अब यसो कराउनुहुन्छ, म हामी चाहिँ लाग्यौँ। गाइज आजको दिन लो थाकियो, कहाँ आएर फसेछु म है, त्यस्तो फिल भइरह। ठिकै छ, कहिलेकाहीँ यस्तो काम पनि गरिरहनु पर्छ, कहिलेकाहीँ बानी पर्छ, तर होइन एक्कासी अब धेरै वर्षपछि आएर गरियो नि त, त्यही भएर अलिकति गाह्रो भयो। त्यो गाह्रो नै भएन, सकेपछि त्यो काम गरिरहँदाखेरि गाह्रो भएको हुँदो रहेछ होइन। ठिकै सकेपछि त्यो गाह्रो भएको हराउँदो रहेछ क्या, त्यस्तो क्या। टाउको चाहिँ परै दुखिरहेको, दिनभरि लाट्टै धेरै काम थियो। यो फेरि एरिया नै गर्मी हो नि त, त्यही भएर क्या है त। फाइनली हाम्रो काम सकिएको छ होइन, उठाउने काम भइरह, त्यो भएर म चाहिँ लागेँ। फाइनली गाइज म चाहिँ होइन उहाँ तल देखाएर हिँडेर यहाँ आइपुगेको, यहाँ चाहिँ लागेको भइरह, थाकियो लो त आज है, दिक्क लागिरह। अब भोलि फेरि क्यारी गर्ने हो, भोलि पनि साह्रै भित्र लाउनु। म त जिल्ला परिरहेको गाइज यो बसेर। फाइनली गाइज म चाहिँ घर आइपुगेँ होइन। घरमा बित्तिकै यसले मलाई हेपो, यहाँ आइज आइज।
Yeah, I am calling him.
दिनभरि सुतो, म दिनभरि काम गरेँ, दिनभरि सुतो होइन।
Yeah, I
मैले यसलाई म नछु धारा जोड्दै भनेको पनि मानेन है। तर म अब नुहाउँछु, नुहाइकन सकिन्न बाबु, दिनभरि पसिना पसिना।
नुहाएको नि भिडियो आउँछ, प्रुफ चाहियो नि, हावा पनि हुन्छ, प्रुफ चाहियो।
नुहाएको
म त प्रुफ दिने, म मेरोबाट बनाएर नै हालिदिन्छु, तर कमेन्ट सेक्सन आउँछ है।
तँलाई हेर्ने भए भन्न अब म त। ल ल ल ओके गाइज, म नुहाउँछु है पहिला। फाइनली गाइस म चाहिँ नुहाएर पनि आइसकेको छु है। त्यत्रो र दिनभरिको थके पनि नुहाएपछि कस्तो आनन्द आउँछ है। त्यो मैले नुहाइदिएको जाडोमा काम दिएको नुहाएँ मैले पनि। सो भिडियो हेरेर फेरि त्यहाँ 10 मिनट के अरे 10 मिनट काम गरेर पुरै दिनभरि भ्लगमा चाहिँ नआउनु होला। फेरि मैले काम गरेँ 11 बजे गएर 6 बजे गएर यो भ्लग छ 10 मिनटको, त्यही भएर पहिले मैले सूचना दिइरहेको होइन। तर यहाँ बेला मान्छेहरू जे नि बोलिदिन्छन्। थाकियो, अब सुत्ने आराम ढ्यामढ्याममा तातो चिया खाएर सुत्ने हो। हजुर पनि मेरो भ्लग हेर्दै सुत्नु होला। हस् त धन्यवाद। Don't forget to like, comment, share and subscribe. Thank you so much. Bye.